अब यहाँको जनतालाई चाहिँ दुःख दिने कामहरू भइरहेको छ, यहाँको जनताले दुःख पाइरहेको छ, हामीलाई थाहा छ। अब त्यस्ता चाहिँ पुराना नीति नियमहरू जसले चाहिँ जनतालाई दुःख दिएका छन्, ती नीति नियमलाई चाहिँ बदलेर जनपक्षीय नीति निर्माण गर्न जरुरी छ, जनताको सेवा गर्ने नीति निर्माण गर्न जरुरी छ, जनताको जीवनलाई अब सहयोग गर्ने खालका चाहिँ नीतिहरू चाहिएको छ। आज तपाईँ हामीलाई थुप्रै खालका शास्ति भएका छन्, थुप्रै खालका दुःख कष्टहरू भएका छन्। आज त्योबाट चाहिँ हामी उत्पीडन पनि छौँ, पीडित पनि छौँ। मलाई लाग्छ यहाँ कतिपय हल्ला अथवा चाहिँ चर्चा पनि भइरहेको छ धोरपाटनको बारेमा। धोरपाटनमा चाहिँ अब यो मध्यवर्ती क्षेत्रको कुरा पनि आइरहेको छ। यहाँ थुप्रै एउटा चर्चा बहस भएको छ। ठिक छ, हामीले हरेक विकास हामीले चाहन्छौँ। यहाँको जनता चाहिँ विकास विरोधी जनता होइन, जनताले विकास खोजेको छ। तर कुरा के छ भने विकासको नाममा यहाँको जनतालाई दुःख दिने, जनताको जीवनमा खेलवाड गर्ने कुरा हुँदैन। जनताका आधारभूत कुराहरूलाई, जनताका चाहिँ अब जमिनसँग सम्बन्धित विषयहरूलाई, जनताले पाउनुपर्ने सेवा सुविधाका विषयहरूलाई मुख्य चाहिँ प्राथमिकता दिनुपर्छ। त्यसको आधारमा मात्रै अरू कुरा अगाडि बढ्नुपर्छ। मलाई लाग्छ यहाँको जनतालाई दुखी बनाएर कुनै पनि कुरा अगाडि बढ्न सक्दैन। जनतालाई खुसी बनाएर, जनतालाई उत्साहित बनाएर त्योबाट लाभान्वित हुने भनेको मुख्य गरी यहाँको जनता हो। ठिक छ, त्योबाट राज्यले पनि लाभ लिने कुराहरू हुन्छ, त्यसको विकास हुन जरुरी छ धोरपाटन क्षेत्रको। तर पनि यहाँको जनता बेखुसी भएर दुखी भएर होइन, यहाँको जनता खुसी भएर, यहाँको जनतालाई साथ दिएर, यहाँको जनतालाई खुसी बनाएर अगाडि बढ्नुपर्छ। त्यस्तो खालको चाहिँ नीति, कार्यक्रम, पोलिसी राज्यले लिनुपर्छ। त्यसको लागि अब हामीले आगामी दिनमा अब हुने छलफलहरूमा, बहसहरूमा हामीले यहाँका यी आवाजहरूलाई, यहाँका जनताका विषयवस्तुलाई, जमिनसँग सम्बन्धित कुराहरू आज हामीले सुनिरहेका छौँ। यहाँका धेरै जनताले त्यहाँको जमिनको बारेमा कुरा उठाउनु भएको छ। हिजो कुनै समयमा त्यहाँको चाहिँ जमिन नापी गर्दाखेरि छुट्यो, एउटा कति 7 नम्बर फारम भरेको, तर अब अहिले चाहिँ त्यो अब आफ्नो हो कि होइन, हामीले काम गरिरहेका छौँ त्यो जमिनमा, तर त्यो अब हाम्रो हो कि होइन, आज यस्ता कुराहरू छन्। त्यसको लागि राज्यले चाहिँ एउटा नीति बनाउन जरुरी छ। यस्ता समस्याहरू यद्यपि अहिले एउटा भूमि सुधार आयोग पनि छ, त्यहाँ पनि छलफल होला, बहस होला, तर अब जनताको हितको लागि नै अब तिनी चाहिँ चिजहरू अगाडि बढ्नुपर्छ।